नमस्कार, स्वागत छ घरेलु किचनमा। आज म यहाँहरूलाई लुडेको साग र आलुको लतक्क परेको स्वादिलो सब्जीको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको लट्टेको साग मैले चितवनबाट किनेर लिएर आएको छु। बाटोमा बेच्न राखेको एक मुठा जति छ। अनि यो रातो रातो हरियो भएको लट्टेको साग चितवनको एकदमै मिठो लाग्यो मलाई। मैले यसलाई सफासँग केलाएर ठुलो ठुलो गरी हातले नै भाजेर लिकेको छु। डाँठमा भएको रेसालाई यसरी निकाली भाजेर लिनुहोला, कलिलो हुन्छ अनि मजाले पाक्छ यो। अब यसलाई हामीले ठुलो भाँडामा राखेर चारचोटिसम्म पखालेर मैले एउटा भाँडामा लिकेको छु पानी तारेर। अनि दुईवटा मिडियम साइजको आलुलाई मसिनो गरेर काटेर लिकेको छु बोक्रा तासेर। यसलाई अब पखालेर लिनुपर्छ। एकचोटि पखालेर मैले पानीमा भिजाएर राख्दैछु। त्यसै गरेर एउटा सानो साइजको प्याजलाई मसिनो गरेर काटेर लिएँ। अनि दुई तिनवटा सुक्खा खुर्सानीलाई यसरी हल्का भाजेर लिएको छु। त्यसै गरेर लसुन र अदुवालाई पनि लिएको छु। यसलाई हल्का थिचेर लिनुपर्छ। अब हामी पकाउने प्रोसेसतिर लागौँ। ग्यासको हिट अन गरेर कराई बसाल्नुहोस् अनि त्यसमा तेल राख्नुहोस्। मैले 3-4 चम्चा तोरीको तेल राखेको छु। तेल राम्रोसँग तातिसकेपछि थोरै मेथीका दानाहरू फुराए। मेथीको दाना हल्का रातो रातो भइसकेपछि मैले अलिकति जिरा पनि फुराएको छु। जिरा र मेथी राम्रोसँग फुरिसकेपछि अघि काटेर राखेको प्याजलाई राखिदिनुहोस् अनि त्यसलाई राम्रोसँग चलाउनुहोस्। केही सेकेन्ड फ्राई गरिसकेपछि अघि थिचेर राखेको लसुन र अदुवालाई पनि राखिदिनुहोस् र त्यसलाई पनि राम्रोसँग चलाउनुहोस्। लट्टेको सागमा लसुनले एकदमै स्वादिलोपन ल्याउँछ। यदि हजुरहरूले लट्टेको सागमा आलु मिसाउन जानुभएको छैन भने प्याजलाई स्किप गर्नुहोला, प्याज राख्नुपर्ने हुँदैन। खुर्सानीलाई पनि राखिदिनुहोस् र एकैछिन चलाउनुहोस्। हल्का रातो रातो हुन्जेलसम्म फ्राई गर्नुहोस्। केही सेकेन्ड भुटिसकेपछि अब हजुरहरूले आलु एड गर्न सक्नुहुन्छ। आलुलाई मैले पानी फ्याँकेर राखेँ। आलुलाई राखिसकेपछि एकैछिन राम्रोसँग हल्का हातले चलाउनुहोस्। यसलाई पनि फ्राई गर्नुपर्ने हुन्छ। अनि बीचबीचमा चलाउँदै मिडियम टु लो हिटमा 2 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ। 2 मिनटपछि ढक्कन खोलेर हेर्दा यत्तिको भएको छ। आलु र प्याजहरू सबै राम्रोसँग फ्राई भइसकेको छ। यत्तिको भएपछि अब हामीले यसमा मसलाहरू एड गर्न जाउँ। सुरुमा मैले आधा चम्चा जति बेसार राखेँ। बेसार सँगसँगै मैले 1 चम्चा भन्दा अलिकति थोरै रातो धुलो खुर्सानी पाउडर राखेको छु। पिरो हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। अनि त्यसै गरेर मिक्स गरेर मैले जिरा धनियाँ पाउडर 1 चम्चा राखेको छु। अनि आफ्नो स्वाद अनुसार नुन पनि राखेँ। नुन र पिरो चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि राम्रोसँग मिक्स गरेर चलाउनुहोस्। एकैछिन चलाएपछि आलु पाक्यो कि पाकेन भनेर चेक गर्दा हल्का आलु पाकिसकेको छ। अब भने यसमा हामीले साग एड गर्न जाँदैछौँ। सागलाई मैले थोरै थोरै गरेर राख्दैछु र चलाउँदैछु। हल्का हातले बिस्तारै चलाउनुहोला। अनि चलाउँदा चलाउँदै साग पनि गलेर तल गइसकेको हुन्छ। अनि बाँकी भएको सागलाई पनि थोरै थोरै गरेर राख्नुहोस्। मैले सबै सागलाई राखेर पन्युले हल्का मिलाइदिँदै गरेर 2 मिनट छोपेर मैले मिडियम हिटमा पकाएको थिएँ। साग गलेर तल गइसकेको छ। अब भने यसलाई राम्रोसँग चलाउनुहोस्। राम्रोसँग चलाइसकेपछि अब यसमा हामीले मसिनो गरेर काटेको दुईवटा टमाटरलाई राख्न जाँदैछौँ। यसलाई हल्का फिजारेर अनि मिडियम टु लो हिटमा 5 मिनट जति छोपेर पकाउनु पर्छ। साग र आलु लपक्क भएर पाक्नेछ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ लट्टेको साग र आलु लपक्क भएर पाकेको छ अनि टमाटर पनि पाक गलिसकेको छ। यसलाई राम्रोसँग चलाइसकेपछि अब भने हजुरहरूलाई यत्तिकै सुक्खा मनपर्छ भने ग्यासको हिट अफ गरिदिनुहोस्। अनि हल्का झोलिलो मनपर्छ भने यति बेला हजुरहरूले थोरै पानी राखेर लपक्क पारेर झोलिलो झोलिलो बनाउन सक्नुहुन्छ। गाउँघरमा पाइने लोकल लट्टेको साग र आलुको तरकारी अनि अचारको रेसिपी हजुरहरूलाई मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु, हेर्न नभुल्नुहोला है। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। Thank you for watching. Have a good day. Bye bye.